Hello and welcome to another video. PFL को चार्ट हेर्ने हो भने यसमा चाहिँ एकदमै यहाँनिर पावरफुल खालको यहाँ डाउनफल आइरहेको हामीले देख्न सक्छौँ। र जुन यसको यो ओभरअल स्ट्रक्चर छ, यसको यो ओभरअल स्ट्रक्चर पनि अलिकति कम्प्लेक्स टाइपले मुभ भइरहेको छ। क्लियरली यसमा इम्पल्सिभ वेभहरू फर्म भएको छैन। अब यसको ओभरअल स्ट्रक्चर हेरेर इलियट वेभ थ्योरी अनुसार यसलाई एउटा मोस्ट प्रोबेबल सिनेरियोमा राखेर हेर्ने हो भने यसलाई हामीले एउटा कम्प्लेक्स टाइपको करेक्सनमा राख्न सक्छौँ। लगभग यसले चाहिँ यो 820 को लेभलमा चाहिँ अघिल्लो बुलमा टप लगाएको थियो। त्यसपछि यो लगातार यसरी डाउन आयो र डाउन आउँदाखेरि यसमा चाहिँ यहाँ WXY गरेर चाहिँ डाउन आएको जस्तो मैले देखेको छु। अब यो WXY गरेर डाउन आउँदाखेरि पनि यसको सब वेभहरू हामीले काउन्ट गर्ने हो भने यो W वेभको डाउन आउँदाखेरि यसले यहाँनिर जिगज्याग करेक्सन दियो, जस्तो कि ABC गरेर यहाँनिर W वेभको लागि डाउन आयो। त्यसपछि यहाँनिर यसले 5 वेभ फर्म गरेको छ, first second third fourth fifth गरेर। अब यो 5 वेभ फर्म गरेको भनेको चाहिँ एउटा स्मलर डिग्रीको यहाँ ए वेभ हो। यहाँनिर डब्लु वेभ कम्प्लिट भएपछि यो यसरी ए वेभको लागि गयो। त्यसपछि यहाँनिर फेरि ABCDE गरेर एज अ ट्रायङ्गल यसले यो बी वेभ फर्म गर्यो। बी वेभमा चाहिँ यहाँ ट्रायङ्गल फर्मेसन भएको छ र यो बी वेभमा ट्रायङ्गल फर्मेसन भइसकेपछि त्यसपछि चाहिँ यो यसरी सी वेभको लागि गयो र सी वेभ भनेको चाहिँ 5 वेभमा मुभ हुने गर्छ। यहाँनिर ए वेभ कम्प्लिट भएपछि यहाँ ABCDE गरेर बी वेभको यो ट्रायङ्गल फर्मेसन कम्प्लिट भयो। त्यसपछि first second third fourth fifth गरेर चाहिँ यो यसरी सी वेभको लागि गयो। र यो ओभरअल यो जुन करेक्सन छ यो चाहिँ एकदमै कम्प्लेक्स टाइपको छ। यहाँनिर डब्लु वेभ कम्प्लिट भएर जुन यो एक्स वेभको लागि गएको छ, एक्स वेभको लागि जाँदाखेरि यहाँनिर यसरी ABC गरेर यो जुन करेक्सन आएको छ यो चाहिँ एउटा एक्सपान्डेड फ्ल्याट टाइपमा चाहिँ आएको छ। जस्तो कि यो लेभलमा ए वेभ गयो, त्यसपछि यो बी वेभ चाहिँ यो ए वेभको स्टार्टिङ पोइन्टभन्दा तल आयो र जुन यो एउटा सी वेभ हुन्छ यो सी वेभ चाहिँ यो ए वेभभन्दा माथि गयो। यो चाहिँ एउटा एक्सपान्डेड फ्ल्याट टाइपको करेक्सन हो र यसलाई हामीले यहाँ ट्रेन्ड बेस फिब एक्सटेन्सन लगाएर मेजर गर्ने हो भने पनि एक्सपान्डेड फ्ल्याट करेक्सनमा सी वेभ जाँदाखेरि जेनरली यो 1.618 को लेभलसम्म पुग्ने गर्छ र यहाँबाट यसलाई मेजर गर्दाखेरि यो एक्ज्याक्टली 1.618 को लेभलसम्म पुगेको छ र त्यसपछि चाहिँ यसले एउटा यहाँनिर एक्स वेभ चाहिँ कम्प्लिट गरेको छ र यो एक्स वेभ यहाँनिर कम्प्लिट भएपछि त्यसपछि चाहिँ यो यसरी अहिले वाइ वेभको लागि डाउन आइरहेको छ। अब वाइ वेभको लागि डाउन आउँदाखेरि यो चाहिँ अलिकति फ्ल्याट टाइपको यसले यहाँ करेक्सन दिन लागेको जस्तो हामीले देख्न सक्छौँ। यहाँनिर डब्लु वेभमा चाहिँ यहाँ जिगज्याग टाइपको एबिसी थियो भने यहाँनिर चाहिँ यसले यो फ्ल्याट टाइपको चाहिँ यहाँ करेक्सन चाहिँ दिन लागेको छ। जस्तै कि यहाँनिर 3 वेभमा यहाँ मुभ भयो ए को लागि, 3 वेभमा बीको लागि मुभ भयो र अहिलेको यो जुन डाउन छ यो चाहिँ यसरी 5 वेभमा चाहिँ डाउन आइरहेको छ। र जुन यो ओभरअल करेक्सन छ यो चाहिँ एउटा कम्प्लेक्स टाइपको करेक्सन हो, त्यसैले यसलाई अलिकति काउन्ट गर्न पनि अलि अप्ठ्यारो हुन्छ। ओभरअल यो करेक्सन हेर्ने हो भने यसलाई हायर डिग्रीमा यसले चाहिँ यो डब्लु वेभ यहाँ कम्प्लिट गर्यो, त्यसपछि यहाँनिर एक्स वेभ र अहिले चाहिँ यसको जुन यो करेक्सन छ यो चाहिँ वाइ वेभको लागि चलिरहेको छ। र वाइ वेभ जाँदाखेरि पनि यसको हामीले सब वेभहरू हेर्ने हो भने यहाँनिर फर्स्ट वेभ कम्प्लिट भयो, यहाँनिर सेकेन्ड वेभ, त्यसपछि यहाँ 3 4 5 गरेर चाहिँ यो यसरी डाउन आइरहेको छ। र जुन एउटा वाइ वेभको मिनिमम टार्गेट छ त्यो अलरेडी हिट भइसकेको छ र यसको चार्टमा चाहिँ हामीले यसको सब वेभहरू हेर्ने हो भने त्यहाँनिर पनि हामीले क्लियरली यहाँनिर 5 वेभ चाहिँ फर्म भइसकेको देख्न सक्छौँ। अहिले चाहिँ यसको प्राइस यो 433 को लेभलमा चलिरहेको छ र आउने दिनमा चाहिँ यदि यसले यो 400 देखि 420 को लेभल होल्ड गरेर त्यसपछि फेरि माथिल्लो मुभ लिन्छ भने त्यसपछि चाहिँ यसले यो लेभलबाट चाहिँ यसरी 1 2 को सेटअप फर्म गरेर यसरी माथि जान सक्छ। म तपाईँहरूलाई यसको एउटा हिस्टोरिकल जुन प्राइस हुन्छ त्यो हिस्टोरिकल प्राइसको डेटा पनि देखाइदिन्छु र हिस्ट्री अनुसार लगभग यसको जुन यो चार्टको फर्मेसन भएको छ यो एक्ज्याक्टली त्यसै गरी मुभ भइरहेको हामीले देख्न सक्छौँ। अब तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ र यो 2018 को बेला पनि हेर्ने हो भने यो 2016मा चाहिँ यसले यो 260 को लेभलतिर टप लगाएको थियो। त्यसपछि यो यसरी लगातार डाउन आयो र डाउन आएपछि एउटा लेभलमा पुगेपछि यो यसरी साइडवेज खेलिरहेको थियो र साइडवेज खेल्दाखेरि यसले यहाँनिर ABCDE गरेर यसरी यहाँ ट्रायङ्गल फर्मेसन गरेको थियो र ट्रायङ्गल फर्मेसन गरेपछि फेरि एउटा हाई हान्यो र एउटा डाउन आएपछि मात्र एउटा राम्रो खालको चाहिँ यसरी मुभ चाहिँ यसमा पछि आएको थियो। र जुन यो ओरेन्ज कलरको चार्ट छ यो ओरेन्ज कलरको चार्ट चाहिँ यो अहिलेको टाइमको चार्ट हो भने यो ग्रिन कलरको चार्ट भनेको चाहिँ यो 2018 को जुन यो लेभलमा साइडवेज खेलेको थियो त्यो बेलाको चार्ट हो। र अब चाहिँ हामीले यो दुइटै चार्ट कम्पेयर गर्ने हो भने अहिलेको र यो 2018 को लगभग यो चार्टको प्याटर्न एकदम सिमिलर नै देखिन्छ। यो 2018 को चार्टमा पनि यहाँबाट बढेपछि यसरी यो थ्री वेभमा मुभ भइरहेको थियो, यहाँनिर यसरी ट्रायङ्गल फर्मेसन गरिरहेको थियो भने अहिलेको चार्टमा पनि यसै गरी यहाँ ट्रायङ्गल फर्मेसन गर्यो र ट्रायङ्गल फर्मेसन कम्प्लिट भएपछि एउटा मुभको लागि गयो। यो यहाँ पनि यसरी एउटा माथिको मुभको लागि गयो, त्यसपछि यहाँ एउटा कम्प्लेक्स टाइपको करेक्सन आयो, यहाँ नि कम्प्लेक्स टाइपको करेक्सन आयो, फेरि यसले एउटा हाईको लागि ट्राई गर्यो र फेरि एउटा नयाँ लोको लागि गयो। यो लेभलमा यसले लो हानेपछि त्यसपछि चाहिँ यसरी एउटा नयाँ यसले राम्रो मुभ लियो। र त्यसै गरी अहिले पनि हामीले चार्ट हेर्ने हो भने एक्ज्याक्टली त्यही नै भइरहेको छ, जुन चाहिँ यो ओरेन्ज कलरको देख्न सक्नुहुन्छ। यहाँनिर सेम यसै गरी गइरहेको छ। र आउने दिनमा चाहिँ अब यसले यो लेभलतिर सपोर्ट लिएर त्यसपछि फेरि 1 2 को सेटअप फर्म गर्छ भने त्यसपछि यो यसरी माथि जान लागेको भनेर हामीहरूले मान्न सक्छौँ। र अहिलेको लागि चाहिँ यसले यहाँनिर रिभर्सल लिएको केही सिग्नल छैन। अहिले पनि यो लगातार सार्प डाउनफलै आइरहेको छ, तर हिस्टोरिकल्ली हेर्ने हो भने चार्टको फर्मेसन लगभग सेम नै छ र पछि यो फेरि बढेर जाने देखिन्छ भने यसलाई हामीले इलियट वेभ थ्योरी अनुसार हेर्ने हो भने पनि लगभग एउटा जुन कम्प्लेक्स टाइपको करेक्सन छ त्यो चाहिँ अलमोस्ट यहाँनिर इन्ड हुन लागिसकेको जस्तो हामीले देख्न सक्छौँ। अब यो सिनेरियो चाहिँ कुन बेला इन्भ्यालिडेट हुन्छ भन्दाखेरि जब यो सिनेरियोले चाहिँ यो 320 को लेभललाई ब्रेक गरेर यसको तल आउँछ, त्यसपछि चाहिँ हामीले यो सिनेरियो चाहिँ इन्भ्यालिडेट भयो भनेर मान्न सक्छौँ। यो लेभलबाट रिभर्सल लिएर यसले चाहिँ यसरी 5 वेभ फर्म गर्छ र यसरी 3 वेभको डाउन आउँदाखेरि त्यो होल्ड गर्छ भने त्यसपछि यो एकदमै पावरफुल्ली बढेर माथि जान सक्छ। र यो चाहिँ मैले इलियट वेभ थ्योरी अनुसार देखेको एउटा सिनेरियो तपाईँहरूलाई भनेको हो। यसको जुन यो चार्ट छ यो चाहिँ एकदम कम्प्लेक्स टाइपको छ, यसमा वेभ काउन्ट गर्नु पनि अलि गाह्रै छ, तर पनि यसमा जुन एउटा राम्रो खालको फिट हुने खालको सिनेरियो छ त्यो मैले तपाईँहरूलाई देखाएँ। र यदि तपाईँहरू हाम्रो टेलिग्राम च्यानल जोइन गर्न चाहनुहुन्छ भने यो भिडियोको डिस्क्रिप्सन बक्समा मैले लिङ्क राखिदिएको छु, त्यो लिङ्कबाट जोइन गर्न सक्नुहुन्छ। र आजको लागि भिडियो यति नै। यदि तपाईँहरूलाई यो भिडियो मनपर्छ भने यो भिडियो लाइक गर्नुहोला र हाम्रो च्यानल सब्सक्राइब गर्नुहोला।